मन्त्री परिषदको निर्णय, भूमि समस्या समाधान समितिमा पदाधिकारी गरियो नियुक्त। अञ्जली पोखरेल सशस्त्रको एआइजीमा गरियो बढुवा। प्रधानमन्त्रीको सीमाबारे विवादास्पद अभिव्यक्तिमा सरकारका प्रवक्ताले भने संसदमा भनेको विषय सत्य हो भन्दै गरे सरकारको बचाउ। प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिचेको भन्नुभएको होइन, अचम्मित भए भन्नुभएको हो सरकारका प्रवक्ता सस्मित पोखरेलको भनाई। सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिलाई थप 5 दिनको समय दिने सरकारले गर्यो निर्णय। काङ्ग्रेसको संसदीय दलका नेता तथा मुख्यमन्त्री शाह विरुद्ध अविश्वासको प्रस्ताव गरियो दर्ता। सरकारले बढायो सुरक्षा संयन्त्रमाथि छानबिन र अध्ययन गर्न बनेको समितिको म्याद नै गरियो थप। मन्त्री परिषदका 4 निर्णय, सशस्त्रको एआइजीमा पोखरेल बढुवा, भूमि समस्या समाधान समितिले पायो पूर्णता। काङ्ग्रेसले छाया सरकार र छाया मन्त्री परिषद गठन गरेको भन्न मिल्दैन, काङ्ग्रेसका नेता भीष्मराज आङदेवीको भनाई। ज्ञानेन्द्र शाहीको प्रश्न, राज परिवारले न्याय नपाएको देशमा के गरिब दुखी र निमुखा जनताले न्याय पाउँथे भन्दै उठाए गम्भीर प्रश्न। पीएसँग केरकार गरेपछि ठोरीको एक रिसोर्टबाट पक्राउ परी फरार रहेका वीरगञ्जका मेयर राजेश मानसिंह। टिकटकर तुलसा अधिकारीको बयान न्यायाधीश गौतमको इजलासमा कहिले हुँदैछ त यस विषयमा महत्त्वपूर्ण जानकारी। एमाले सांसद बराल भन्छन्, बालेनले भूल सुधार नगरेसम्म कार्यव्यवस्था परामर्श बैठकमा जानुको अर्थ छैन भन्दै दिए चेतावनी। हर्क साम्पाङ जस्ता अर्गानिक नेतालाई प्रधानमन्त्री बनाउनु पर्ने सुदन किराँतीको भनाई। न्याय क्षेत्रमा सुशासन कायम गर्न प्रतिबद्धता भएर लाग्छु, प्रधान न्यायाधीश शर्माको भनाई। प्रधानमन्त्रीबाट आएको फितलो भाष्यले राष्ट्रिय सङ्कटको जोखिम बढाएको राप्रपाकी नेता खुशबु ओलीको आरोप। विपक्षीले बेल घेराउपछि 25 गतेसम्मका लागि संसद गरियो स्थगित। श्रमिक मैत्री कदम, पुनः श्रम स्वीकृति अब पूर्ण रूपमा डिजिटल बनाउने सरकारको तयारी। नेकपाका सांसद दुलालद्वारा प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिबारे राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा गरी माग। श्रम संस्कृतिका सांसद हर्क साम्पाङले उठाए प्रधानमन्त्रीको सदनमा हाजिरी भए नभएको विषयमा प्रश्न। प्रधानमन्त्रीले संसदमा माफी नमाग्दासम्म सदन चल्न नदिने नेपाली काङ्ग्रेसको घोषणा। नेपालले भारतको सीमा कहाँ कहाँ मिचेको छ पुष्टि गर्नुपर्छ, हर्कराज साम्पाङको माग। नेताको बचाउमा नेपालले भूमि मिचेको प्रमाण खोजेर हिँड्नु दुखद भएको राप्रपाकी नेता खुशबु ओलीको भनाई। सरकारलाई गल्ती गर्ने छुट हुँदैन, यसले जसरी भए पनि सकारात्मक काम गर्नुपर्छ, हर्क साम्पाङको भनाई। प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्ति नसचिएसम्म सदन चल्न नदिने विपक्षी नेताहरूको चेतावनी। अन्तिम समयमा प्रचण्डलाई नभेटेको मोदीले के भेट्लान् त रवि लामिछानेलाई के होला त यस विषयमा विशेष जानकारी। हर्क साम्पाङको माग, प्रधानमन्त्रीको हाजिरी हेरियोस्, नगरेको भए पद जान्छ भन्दै दिए चेतावनी। प्रधानमन्त्रीको अभिव्यक्तिका सन्दर्भमा शीर्ष नेताहरूसँग छलफल गर्न सभामुखलाई खुशबु ओलीले गरिन् आग्रह। पूर्व गृहमन्त्री सुदन गुरुङमाथिको छानबिन समितिको अध्यक्ष भन्छन्, थपिएको 5 दिन प्रतिवेदन बुझाउने छौँ भन्दै दिए प्रतिक्रिया। रविलाई भारतले दिएको सम्मानबारे नेकपा एमालेका नेता एन महरको कटाक्ष, दशैंमा खसीको याद आयो भन्दै दिए यस्तो प्रतिक्रिया। प्रधानमन्त्रीको विषयमा मंगलबार पनि सुचारू हुन सकेन प्रतिनिधि सभाको काम, अर्को बैठक भने 25 गतेसम्म बस्ने तयारी। भारतीय मिडियामा आर्टिकल लेखेर रविले भने दुई देशबीचको विवाद नाराबाट होइन प्रमाणबाट समाधान खोज्नुपर्छ भन्दै दिए प्रतिक्रिया। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदमा प्रधानमन्त्री बालेन शाह बालेनको हाजिरी खोजेका छन्। प्रतिनिधि सभा नियमावलीको नियम 4 मा सभाको बैठकमा आसन ग्रहण गर्नु अगाडि प्रत्येक सदस्यले बैठक कक्ष बाहिर रहेको उपकक्षमा राखिएको हाजिरी पुस्तिका वा विद्युतीय उपस्थितिको उपकरणमा उपस्थित जनाउनु पर्ने व्यवस्था उनले सुनाएका छन्। बैठकमा सदस्यको उपस्थिति सम्बन्धी जानकारी सचिवालयले विद्युतीय माध्यमबाट सार्वजनिक गर्न सकेको छ। नियमावलीको यही नियम स्मरण गर्दै साम्पाङले प्रधानमन्त्री बालेनको हाजिरी खोजेका हुन्। प्रधानमन्त्रीज्यू यहाँ आउँदाखेरि हाजिरी गर्नुभएको छ कि छैन? यदि उहाँले हाजिरी गर्नुभएको छैन भने उहाँ यो प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ। प्रतिनिधि सभा सदस्य नरहेको अवस्थामा प्रधानमन्त्री पद स्वतः रद्द हुने उनले आग्रह समेत गरेका छन्। पछिल्लो समय लगातार विवादित बयान दिइरहेका प्रधानमन्त्री बालेन शाहको विषयमा उनले लगातार चर्को आवाज उठाउँदै आइरहेका छन्। खास गरी यस विषयमा प्रधानमन्त्री बालेन शाहले अहिले अर्को कुरा पनि उठाउन खोजिरहेका छन्। प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर यस्तो अभिव्यक्ति दिन नहुने बताउँदै उनले प्रधानमन्त्री बालेन शाहको कटाक्ष समेत गरेको बुझिएको छ। यस्तै श्रम संस्कृति पार्टीका दलका नेता हर्कराज साम्पाङ राईले प्रधानमन्त्रीले प्रतिनिधि सभा बैठकमा आएर नेपालले भारतको सीमा कहाँ कहाँ मिचेको छ भन्ने पुष्टि गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री बालेन शाहले जेठ 17 गते प्रतिनिधि सभाको बैठकमा नेपालले पनि भारतको जग्गा मिचेको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिलाई लिएर प्रतिनिधि सभामा विपक्षी दलहरूले बैठक अवरुद्ध गर्दै आइरहेका छन्। उनीहरूले सभामुखले प्रतिनिधि सभाको बैठकमा यस्तो कुरा उठाउँदै गर्दा उनले रुलिङ गर्नुपर्ने समेत आवाज उठाइरहेका हुन्। प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने वा प्रधानमन्त्रीले संसदको रोस्टमबाट माफी माग्नुपर्ने माग गर्दै आइरहेका छन्। प्रतिनिधि सभाको बैठकमा अवरुद्ध पार्ने क्रममा प्रतिनिधि सभाको नियम अनुसार नै उनीहरूले यस्तो काम गरेको समेत ठहर गरेका छन्। श्रम संस्कृति पार्टीका नेता राईले प्रधानमन्त्री शाहको अभिव्यक्ति सच्याउनु पर्ने माग समेत गरेका हुन्। सत्तापक्ष र विपक्षी भन्ने कुरा छैन, देशको सिमाना अखण्डता सार्वभौम सत्ता जोगाउने कुरा हो। राईले भने हामी सबै संसदको एउटै माग हुन जरुरी छ। प्रधानमन्त्री जस्तो व्यक्तिले दिएको ज्येष्ठ 17 गतेको अभिव्यक्ति सच्याउनु पर्छ, उहाँ यहाँ उपस्थित हुनुपर्छ उनले भनेका छन्। राईले प्रधानमन्त्रीले बिना पुष्टि बोलेको भए 3 करोड नेपालीसँग माफी माग्नुपर्ने समेत जानकारी दिएका छन्। नेपालले भारतको सीमा कहाँ कहाँ मिचेको छ उनले पुष्टि गर्नुपर्छ राईले भनेका छन्। सरकारलाई गल्ती गर्ने छुट हुँदैन, सरकारले गल्ती गर्ने पाउँदै पाउँदैन उनले भनेका छन्। यदि उहाँले आवेगमा आएर अथवा बिना पुष्टिको कुरा राखेको भए हामीलाई होइन, हर्क साम्पाङ सहित सांसदलाई होइन, 3 करोड नेपालीलाई सम्बोधन गरेर माफी माग्नुपर्छ, यस्तै भइहालेछ भनेर माफी माग्नुपर्ने उनले तर्क गरेका छन्। दलको नेताको रूपमा राईले प्रधानमन्त्रीको हाजिरी समेत सार्वजनिक गर्न माग समेत गरेका छन्। प्रधानमन्त्री शाह प्रतिनिधि सभा बैठकमा कमै मात्र सहभागी हुने गरेका छन्। राईले प्रतिनिधि सभाको नियमावली नियम 4 को 1 प्रत्येक सदस्यले बैठकमा सहभागी हुनु अघि हाजिरी गर्नुपर्ने व्यवस्था रहेको समेत उल्लेख गरेका छन्। प्रधानमन्त्री आउँदा हाजिरी गरिएको छ कि छैन भन्ने अभिलेख शाखालाई आग्रह गर्दछु। यदि उहाँले हाजिरी गर्नुभएको छैन भने प्रतिनिधि सभा सदस्य नरहेको ठहर हुन्छ राईले भनेका छन्। संविधानको धारा 77 को 1 मा प्रतिनिधि सभा सदस्य नरहेको हकमा प्रधानमन्त्री पदमुक्त हुनुपर्छ भन्ने उनको बुझाइ समेत रहेको उनले जिकिर गरेका हुन्। त्यही राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको सांसदहरूलाई लक्षित गर्दै आफ्ना नेताको बचाउका लागि नेपालले भारतको भूमि मिचेको प्रमाण खोज्दै हिँडेको गम्भीर आरोप लगाएकी छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले रासपाको यस्तो कदमप्रति आपत्ति जनाएकी हुन्। प्रमुख सचेतकले ओलीले हिजोसम्म नेपालको 1 इन्च भूमि पनि नछोड्ने कुरा गर्नेहरूले नै आज आफ्नै नेताको बचाउका लागि नेपालले भारतको भूमि मिचेको प्रमाण खोज्न लाग्नु भएको रहेछ भन्दै योभन्दा ठुलो दुःखद अरू कुनै पनि हुन नसक्ने उनको भनाइ समेत रहेको छ। प्रधानमन्त्री बालेन शाहले संसदमा व्यक्त गरेको अभिव्यक्ति कूटनीतिक, कानुनी र राष्ट्रिय सुरक्षाको दृष्टिले अत्यन्तै गम्भीर विषय बन्नुको उनको भनाइ समेत रहेको थियो। प्रधानमन्त्री व्यक्ति नभएर एउटा राज्यको सर्वोच्च संस्था भएकाले त्यस्तो पदबाट आएको फितलो भाष्यले राष्ट्रिय सङ्कट उत्पन्न गर्ने जोखिम बढाउने उनको चेतावनी समेत रहेको छ। नेताहरूको अभिव्यक्ति बचाउन राष्ट्रकै दाबी कमजोर पार्ने गतिविधि नगर्न आग्रह गर्दै उनले देशको सीमा, सार्वभौमिकता र राष्ट्रिय स्वाभिमानताको लागि नेताको गल्ती ढाकछोप गर्ने काम कदापि राष्ट्रवाद हुन नसक्ने समेत उनले वक्तव्यमा भनेका छन्। यसैगरी उनले बैठकमा बोल्दै नेपाली कम्युनिस्ट पार्टीका सांसद युवराज दुलालले प्रधानमन्त्रीले नेपालको भारतको भूमि मिचेको भनी दिएको अभिव्यक्तिप्रति राजसभाले आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्नुपर्ने माग गरेको छ। सांसद दुलालले संसदको रेकर्डबाट उक्त विवादित भनाई तत्काल हटाउनु पर्ने र प्रधानमन्त्री आफै संसदमा उपस्थित भई पुनः संशोधन गरेर स्थिति स्पष्ट पार्नुपर्ने माग समेत गरेको बुझिएको हो। त्यही मंगलबार पनि प्रधानमन्त्रीको भनाइलाई लिएर विपक्षी दलहरूले प्रतिनिधि सभाको बैठकको बेल नाराबाजी नरोकेपछि संसद सुचारू हुन सकेन। विपक्षी उठेपछि सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको अर्को बैठक 25 गते बस्ने गरी स्थगित गरेको घोषणा गरेका थिए। 2 घण्टा ढिलो गरी सुरु भएको बैठकमा अहिले विपक्षी दलहरू उठेर विरोध गरिरहेका थिए। दिउँसो 1 बजे बस्ने भनिएको प्रतिनिधि सभाको बैठक 3 बजे मात्रै सुरु भएको थियो। त्यस पछाडि सभामुखले विपक्षी दलका केही सांसदलाई आफ्नो धारणा राख्न समय समेत दिएको बुझिएको छ। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाह बालेनले सीमा विवादबारे दिएको अभिव्यक्तिको तथ्य माग गर्दै आएका समेत बुझिएको छ। बिना तथ्य बोलेको हो भने माफी माग्नुपर्छ विपक्षी दलहरूको अडान समेत रहेको बुझिएको छ। तर प्रधानमन्त्रीले भने यस विषयमा सबै कुराहरू तथ्यगत रूपमा बोलेको सत्ता पक्षले बताउँदै आइरहेको छ। खास गरी सरकारका प्रवक्ता समेत रहेका सस्मित पोखरेलले लगातार यो कुरा उठाउँदै आइरहेका छन्। उनले सरकारले कुनै पनि तरिकाले गलत कुरा गर्न खोजेको होइन, त्यो सत्य छ, यसको विषयमा हामी अहिले पनि विचाराधीन छौँ र यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा कुराकानी भइरहेको उनले जानकारी समेत दिएका हुन्। त्यही भारतको 5 दिने भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले नेपाल भारत सम्बन्धलाई परम्परागत राजनीतिक र भूराजनीतिक बहसको सीमाभन्दा माथि उठेर विकास, लगानी, व्यापार र आर्थिक साझेदारमा केन्द्रित गर्नुपर्ने बताएका छन्। भारतीय सञ्चार माध्यम the Hindustan टाइम्समा लेख मार्फत लामिछानेले परराष्ट्र नीति र नेपाल भारत सम्बन्धबारे आफ्नो दृष्टिकोण प्रस्तुत गरेका हुन्। नेपाल भारत सम्बन्धलाई लिएर विकास कूटनीतिमा आधारित बनाउनु पर्नेमा जोड दिँदै उनले कूटनीतिक निर्णयको विषयलाई लिएर पनि लगानी, व्यापार र आर्थिक सहकार्यको इन्जिनमा रूपान्तरण गर्नुपर्ने लेखेका छन्। नेपालको जलविद्युत क्षमता भारतको बढ्दो ऊर्जा आवश्यकताको स्वच्छ स्रोत बन्न सक्ने उल्लेख गर्दै उनले एकीकृत क्षेत्रीय ऊर्जा बजार निर्माणको आवश्यकता औल्याएका छन्। सीमापार व्यापारमा देखिने प्रशासनिक जटिलताहरू हटाउन आधुनिक र डिजिटल एकीकृत जाँच चौकी आइसिपी र उत्पन्न पारवाहन करिडोर विकास गर्नुपर्ने लेखमा उल्लेख गरेको समेत बुझिएको छ। त्यसैगरी जनकपुर, लुम्बिनी, बोध गया तथा हिमाली क्षेत्रहरूमा जोड्ने साझा पर्यटन सर्किट निर्माण गरी अन्तर्राष्ट्रिय पर्यटक आकर्षित गर्न सकिने धारणा समेत उनले व्यक्त गरेको बुझिएको छ। खेलकुद क्षेत्रमा सहकार्य विस्तारको सम्भावनाबारे पनि चर्चा गर्दै लामिछानेले नेपाली खेलाडी तथा नेपालका रङ्गशालाहरूलाई भारतीय प्रिमियर लिग आइपिएलमा प्रतियोगितासँग जोड्ने विषयमा समेत उनले चासोका साथ उल्लेख गरेको बुझिएको छ। लेखमा उनले कृषि, स्वास्थ्य, साइबर, शिक्षा र सुरक्षा अनि विपद व्यवस्थापनका क्षेत्रमा सहकार्यको प्रशस्त सम्भावना रहेको बताएका छन्। त्यसका लागि आपसी विश्वासको वातावरण सिर्जना आवश्यकता रहेको बताएका हुन्। नेपाल भारत बीच समय समयमा देखिएका विवादलाई उग्र राष्ट्रवादको नाराबाजीबाट होइन, प्रमाणका आधारमा संवाद र आपसी समझदारीबाट समाधान गर्नुपर्ने उनको धारणा समेत रहेको छ। लामिछानेले धार्मिक रूपमा समृद्ध र राजनीतिक रूपमा स्थिर नेपाल भारतको लागि रणनीतिक रूपमा महत्त्वपूर्ण हुने उल्लेख गर्दै नेपालको विकासको लागि क्षेत्रीय स्थिरतासँग जोडेर हुनुपर्ने समेत बताएका छन्। उनले वर्तमान समयलाई नेपाल र भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने ऐतिहासिक अवसरका रूपमा चित्रण गर्दै यस्तो बताएका हुन्। विगतमा राजनीतिक अस्थिरता र भ्रष्टाचारको अध्याय अन्त्यतिर पुगेको दावी गर्दै उनले युवा मतदाताको अपेक्षा पूरा गर्ने नीतिगत र निरन्तर पारदर्शी र व्यावसायिक नेतृत्व आवश्यकता रहेको समेत जानकारी दिएका छन्। लामिछानेले सन् 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संसदमा गरेको सम्बोधन र नेपाली जनतासँगको प्रत्यक्ष संवादलाई स्मरण गर्दै दुई देशबीचको सम्बन्धलाई पुनः विश्वास, सम्मान र साझा समृद्धिको आधारमा अगाडि बढाउनु पर्ने लेखमा उल्लेख समेत गरेका छन्। अहिलेको समयमा सरकारले गरेका सबै कामप्रति भारतीय सरकारको पनि आफ्नो धारणा समेत रहेको भारतीय पक्षको समेत दाबी रहेको छ। त्यही भारतले नेपालको मात्र होइन, नेपालले पनि भारतको भूमि छ भने प्रधानमन्त्री बालेन शाह बालेनको विवादास्पद अभिव्यक्तिको बचाउमा सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले झुट बोलेका छन्। मंगलबार प्रधानमन्त्रीको विषयमा लिएर उठाइएको प्रश्नमा मन्त्री परिषदको बैठकको निर्णय सुनाउने क्रममा पोखरेलले बालेनको बोलेको अभिव्यक्ति समेत बचाउ गर्दै झुट बोलेका हुन्। उनले बालेनको बचाउ गर्दै बालेनले नेपाल पनि सीमा मिचेको छ भन्दा आफू अचम्मित परेको कुरा स्पष्टीकरणमा जानकारी समेत दिएका छन्। तर आइतबार संसद बैठकमा प्रधानमन्त्री बालेनले आफू अचम्मित परेको कुरा भन्दै भनेका थिए कि उनले नेपालले पनि भारतको सीमा मिचेको कुरा बताएका थिए। उनले संसदमा सीमा मिचेको मात्र भनेका के होइनन् कि अझ आश्चर्य लाग्दो कुरा त नेपालले भारतको ठाउँ धेरै ठाउँमा मिचेको बताएका थिए। भारतले मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ, यो कुरा अस्ति भर्खरै मात्र थाहा पायो प्रधानमन्त्री शाहले भनेका थिए। तर प्रधानमन्त्रीले सीमा मिचेको कुरा नभनेको भन्दै सरकारका प्रवक्ता सस्मित पोखरेलले अर्को गैर जिम्मेवारी अभिव्यक्ति दिएका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै उनले स्पष्टीकरण दिएका हुन्। प्रधानमन्त्रीज्यूले के भन्नुभएको हो भन्ने कुरा सीमा विवादसँग सम्बन्धित रहेको बताउँदै उनले बढाउँदा अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदा आफू अचम्मित परेको उनको दाबी समेत रहेको उनले जिकिर गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नेपाल भारतको भूमि समस्याबारे प्रधानमन्त्रीको अभिव्यक्ति निन्दनीय र आपत्तिजनक रहेको बताएका छन्। पार्टीको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको सोमबार रूपन्देहीमा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय परामर्श कार्यशाला उद्घाटन गर्दै सभापति थापाले नेपालको भौगोलिक अखण्डता र नेपालको राष्ट्रिय सुरक्षासँग जोडिएको संवेदनशील विषयमा प्रधानमन्त्रीले राखेको अभिव्यक्ति निन्दनीय र आपत्तिजनक रहेको बताएका छन्। सीमा सम्बन्धी गैर जिम्मेवार अभिव्यक्ति फिर्ता लिई प्रधानमन्त्रीले सदनमा माफी माग्नुपर्ने उनको भनाइ समेत रहेको छ। सभापति थापाले जेनजी आन्दोलन सम्बन्धी मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्न माग गर्दै दोषी देखाइएकाहरूलाई निष्पक्ष ढङ्गले कारवाही गर्नुपर्ने बताएका छन्। संसदमा संख्याको दम्भ देखाएको भन्दै उनले जनमतलाई अवसरको रूपमा लिएर काम गर्न राजसपालाई सुझाव दिएका छन्। सभापति थापाले पार्टीलाई एकताबद्ध बनाएर अगाडि लैजाने आफू गम्भीरताका रूपमा लागि परेको समेत उल्लेख गरेका छन्। उनले निर्वाचनले काङ्ग्रेस ल्याएको नभई काङ्ग्रेसमा कारण पनि निर्वाचन भएको इतिहास रहेको भन्दै निर्वाचनको परिणामलाई स्वाभाविक रूपमा लिन आग्रह समेत गरेका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको अभिव्यक्ति के हो त भन्ने पनि आफूले जान्न चाहेको उनको तर्क समेत रहेको छ। पछिल्लो समय लगातार उनले आवाज उठाउँदै यस विषयमा नेपाली जनताहरूले पनि आवाजको सबैभन्दा गम्भीरताका साथ लिनुपर्ने समेत बताएका छन्।